60वटा हात्तीहरूलाई आज यहाँ वनभोज कार्यक्रमको आयोजना गरेका छौँ, जसमा हाम्रो संस्थामा आबद्ध 30वटा हात्ती र यहाँ निकुञ्ज कार्यालयका हात्तीहरू, त्यस्तै गरी यहाँ सौरा क्षेत्रमा रहेका अन्य व्यक्तिहरूको हात्तीहरूलाई समेत समावेश गरेर यो कार्यक्रम आयोजना गरेको छ। यो कार्यक्रम किन भन्ने प्रश्न उठ्छ। करिब करिब सधैँ हात्तीहरूलाई होइन, एक दिन मिठो खानेकुरा खुवाएर के हुन्छ भन्ने पनि प्रश्न उठ्छ। तर हामी भन्ने गर्छौँ, हामी पनि चाडपर्व स्पेसल राखेर केही कार्यक्रमहरू खाने गर्छौँ। जस्तो दसैँमा हाम्रो भिन्नै प्रकार बन्छ, तिहारमा बन्छ, त्यस्तै जनै पूर्णिमा हामी क्वाटी खाने गर्छौँ अथवा विभिन्न कार्यक्रमहरू हामी मिठो खानेकुराहरू हामीले सधैँ खान नपाएर होइन, तर पनि चाडपर्व स्पेसल भनेर केही खानेकुराहरू खाने गर्छौँ। त्यस्तै रूपले हामीले हात्तीलाई पनि यो दिन मिठो हात्तीलाई मनपर्ने खानाहरू खुवाएर यो कार्यक्रमहरू गर्ने गरेका छौँ। हात्ती जुन करिब 5000 वर्ष अगाडि यो पृथ्वीमा रहेको र यसलाई हिजोको दिनमा धार्मिक आस्थाको रूपलाई पनि हेर्ने गरिन्थ्यो भने त्यही हिसाबले हामीले संरक्षण गर्दै रहेका हात्तीहरू अहिले करिब करिब निजी सेक्टरमा सौरा वरपर 45वटा हात्तीहरू रहिरहेको छ र यसलाई विभिन्न किसिमका भनौँ न मानव वन्यजन्तुको द्वन्द्व सँगसँगै निजी हात्ती र मानवको द्वन्द्व पनि बेला बेलामा हुने गर्छ। यसको लागि हामीले धेरै पहलहरू गरिसकेका छौँ। अघि वार्डन साहबले भनेको जस अनुसार नै यो एउटा एकीकृत नियमावलीमा सम्भवतः यो समावेश हुने गर्छ। एउटा प्रतिवेदन तयार भएर यहाँबाट बुझाइसकिएको छ। हामीले धेरै पटक पहल गरेका छौँ, कहिले मन्त्रालय, कहिले विभाग त कहिले निकुञ्ज कार्यालय हामी सधैँ धाइरहेका छौँ। हामीले हाम्रो तर्फबाट गर्नुपर्ने सम्पूर्ण कार्यहरू पुरा गरिरहेका छौँ र यसलाई सम्बन्धित निकायबाट यसलाई एउटा प्याकेजमा नै समाधान गर्ने आश्वासन हामीलाई आइरहेको छ र त्यही अनुरूपले हात्तीको यो समस्या समाधान हुन्छ भन्ने हामी आशावादी छौँ। हामीले हात्तीको संरक्षण गर्नुपर्छ भन्ने हिसाबले फिट टु राइड, जुन हात्ती स्वस्थ छ त्यो हात्तीहरूलाई हामीले राइड गराइरहेका छौँ र जुन हात्ती प्रजनन शक्ति भएका हात्तीहरूलाई हामीले प्रजनन गरेर बच्चा हात्ती जन्माउनु पर्छ भन्ने कुरामा पनि हामी लगिरहेका छौँ र जुन वृद्ध हात्तीहरू रिटायर पनि हात्तीहरू जसले काम गर्न सक्दैन ती हात्तीलाई रिटायर गर्ने एउटा सेन्चुरी बनाउने मोडलमा हामीले सोचिरहेका छौँ। धेरै कार्यहरू गरेका छौँ, तर यी हात्तीहरू सबै व्यवस्थित गर्नको लागि निजी तवरमा हामीले हाम्रो जग्गा राख्दाखेरि जहाँ पनि समुदायसँग जोडिनु भएको कारणले गर्दाखेरि हामीले यो नेपाल सरकारसँग हामीले यसको माग गरिरहेका छौँ। किनभने हामीले किनेर राख्दाखेरि यो सम्भावना हुँदैन, त्यहाँ गाउँ जोडिन्छ। त्यो निकुञ्जले मध्यवर्ती क्षेत्र होस् अथवा हामीले खोर्सर क्षेत्र होस् अथवा यो गैँडा क्याम्पले हिजो गैँडा होटल रहेको जग्गा, हामीले यी ठाउँहरू उपयुक्त हुन्छन् हामीले माग गरिरहेका छौँ। त्यो क्षेत्रलाई अवलोकन गरेर एउटा रिपोर्ट पनि बुझाइसकेको म यहाँहरू सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु। अब यो पटकको नारा जसरी हात्तीहरूलाई यो हात्तीहरू एउटा झुन्ड, पोथी हात्ती अलि वृद्ध हात्तीले नेतृत्व गर्ने भएको कारणले गर्दाखेरि म्याट्रियार्क्स एन्ड मेमोरिज भनेर जुन यो वर्षको स्लोगन रहिआएको छ, यसले चाहिँ हात्तीको यो शक्ति चाहिँ यो जेनेरेसन नलेज चाहिँ एक अर्कामा यो चाहिँ धेरै वर्ष ट्रान्स एउटा एकबाट अर्को ठाउँमा यो चाहिँ जेनेरेसन टु जेनेरेसन जाने यो सम्झनाहरू चाहिँ हामीले पाएका छौँ। त्यस कारणले गर्दाखेरि यो र वृद्ध एउटा पोथी हात्तीले मान्ने यो चाहिँ लिड गर्ने भएको कारणले गर्दा यो झुन्डमा चाहिँ पोथी हात्तीको नेतृत्वमा हात्तीहरू रहने भएको कारणले गर्दाखेरि यो वर्षको स्लोगन म्याट्रियार्क्स एन्ड मेमोरिज रहेको छ र यो हात्तीहरूको बारेमा हामीले संरक्षण गर्नुपर्छ। हामी सम्पूर्ण तरिकाले हामी यसमा साथ दिनलाई तयार छौँ र हामीले भनेको जस्तो पत्रकार साथीहरू यहाँ हुनुहुन्छ, यहाँहरूले पनि यो हात्तीहरूको संरक्षणको लागि यो निकुञ्ज क्षेत्रमा खुलाको छेउमा रहेको घाँसहरू जुन बर्खायाममा बाढीले पुरिएर जान्छ, त्यसपछि हिउँदमा डढेलो लागेर जान्छ, ती घाँसहरू कम्तीमा यी निजी हात्तीहरूले खान पाएको खण्डमा हात्तीहरूको संरक्षण गर्न सजिलो हुन्छ। यो आज आवाज यहाँहरूले पनि उठाइदिन म यहाँहरू सम्पूर्ण पत्रकार साथीहरूलाई अनुरोध गर्दै आजको कार्यक्रममा उपस्थितिको लागि श्रद्धेय प्रमुख अतिथि, विशिष्ट अतिथि, हाम्रा जनप्रतिनिधि साथीहरू, सम्पूर्ण अतिथिज्यूहरू, सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यो।